गत वैशाख 18 गते दिउँसो सप्तरीको चिम्टीमा भएको आगलागीमा यादव मुसहर र मुस्लिम समुदायको संयुक्त बस्ती खरानी भयो। त्यसअघि पडेमारामा भएको आगलागी गरी कुल 80 परिवारको उठीबास भयो। तिरपालको भरमा कति दिन बस्ने भनेर पीडितहरू तीनै तहका सरकार समक्ष अनुनय विनय गरिरहेका छन्।
सुतल एक पहर जागले रहै छै, एक पहर ओहिना अथिए रहै छै। धियापुता बाल बच्चा लए कऽ रहै छियै, कहै छियै कोइ एतै धियापुताके बाल बच्चाके पकड़ि कऽ लए जेतै। हमरोके जल्दी सिना सरकार घर बना देतै, अपन छै जे अपन अथी करब, नहियो दै छै ओहिसँ अगाड़ी हमरोके घर बना देतै, अपनो हमरोके अपन कमाए कऽ खेबै।
राति ओहिना ओहि अथी तिरपाल तानि कऽ ओहि तरमे गुजर करै छियै। नीक केना कऽ रहबै, अन्हारे खुनारेमे रहै छियै तऽ आब कोनासँ साँप आयत, कोनासँ कीड़ा आयत, कोनासँ की आयत।
बान्हैत बान्हैत आब दिक लागि गेलै, बनबैत बनबैत आब तऽ एकदम बेकल भए गेल छियै। 6 पटक भए गेलै आगि लगला। घर बना दियौ हमरो, एको कोठाके देतै कि 2 कोठाके देतै, लेकिन हमरा आरके ईंटेके घर बना देतै।
हुन त मधेस प्रदेश सरकारले अग्निपीडित परिवारलाई वार्षिक कार्यक्रम अन्तर्गत घर बनाइदिने आश्वासन दिएको छ, तर त्यसको निर्णय भइसकेको छैन।
प्रदेश सरकार अपने लोगन के दुख सुख में हमेशा साथ बा और आइए काल में हमनी निर्णय करके जितना भी यहाँ घर जलल बा, रहे वाला घर चाहे गोट, प्रदेश सरकार से हमनी तुरंत ये घर के हमनी बनवा दें।
सप्तरीमा भएका आगलागीका घटना नियन्त्रण र त्यसपछि गर्नुपर्ने लगत सङ्कलन तथा राहत वितरणको सुरुवाती चरणमा कमजोर देखिएको सप्तरी प्रशासनले राहत व्यवस्थापनमा भने सक्रियता बढाएको छ।
साझेदारीमा प्रदेश, केन्द्र र स्थानीय तहहरू चाहिँ भएर चाहिँ गर्न सक्ने पनि एउटा कार्यविधि त्यो पनि जान सकिन्छ। त्यसमा चाहिँ अब आफ्नै जग्गा हुनुपर्ने प्रावधान पनि छ। त्यस कारणले सजिलो हिजो चाहिँ मुख्यमन्त्रीले घोषणा गरे बमोजिम त्यो कार्यविधि अनुसार चाहिँ आवासको कुरा पनि छ।
स्थानीय सरकारले पनि आगलागी भएको क्षेत्रमा पालिकाको सहयोगसँगै प्रदेश र केन्द्रसँगको सहकार्यमा नमुना बस्ती निर्माणका लागि पहल थालेको जनाएको छ।
हामी यो अग्निपीडित बस्तीलाई नमुना बस्ती बनाउँछौँ।
चर्को घाम र तिरपाल मुनिको बसाइको क्रममा अग्निपीडितहरू बिरामी हुन थालेपछि पालिका र नेपाली सेनाले स्वास्थ्य शिविर सञ्चालन गरेको छ भने सप्तरी युथ सहितका सामाजिक अगुवा संस्थाहरूको अगुवाईमा सामूहिक रूपमा खाना खुवाउन मेस सञ्चालन भइरहेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।